सम्माननीय अध्यक्ष महोदय, संघीयता कार्यान्वयन अध्ययन अनुगमन समितिको छलफलमा हामी यहाँ उपस्थित भइरहेका छौँ। अब बैलगाडा चढेरै भए पनि लुरु लुरु सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका राष्ट्रपति समक्ष शपथ ग्रहण गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मन्त्री भए पछाडि गणतन्त्र विरोधी एजेन्डाहरू खारेज भयो। गणतन्त्रका विरुद्धमा बहस गर्नुको अब कुनै औचित्य पनि रहेन र राष्ट्रपतिको निर्वाचनमा भाग लिए पछाडि त अब असली गणतन्त्र विरोधीहरूको असली रूप देखिने नै छ। हिजो संघीयताको विरोध गर्ने, निर्वाचनमा चाहिँ अब त्यसलाई अब भाग नलिने, अब संघीयता यो प्रदेशलाई खारेज गर्ने कुराहरू, प्रदेश चाहिँ निषेध गर्ने कुराहरू गरेर चुनाव जिते पछाडि फेरि लुरु लुरु सङ्घीय संसदमा छिर्दै गर्दा, फेरि गणतन्त्रको संघीयताको प्रत्येक राष्ट्रिय सभामा छिर्दै गर्दाखेरि फेरि यो संघीयता विरोधी गतिविधिहरू पनि खारेज भए भन्ने चाहिँ मलाई लाग्छ। यो संघीयता कार्यान्वयन अध्ययन अनुगमन समितिले एउटा अध्ययन प्रारम्भ गरेको छ राष्ट्रिय सभाले, विशेष गरेर संविधान कार्यान्वयनका हिसाबले विभिन्न वर्ग, क्षेत्र, समुदायका विषयहरूलाई पनि र अरू संविधानका मौलिक हक कार्यान्वयनका विषयहरूलाई र समावेश समानुपातिकका प्रणालीका विषयहरू, यी सबै कुराहरूको कार्यान्वयनको अवस्थालाई पनि हामीले फेरि थप अध्ययन गर्न सकिने कुराको एउटा मार्ग प्रशस्त एउटा चाहिँ अभ्यासहरू यो अध्ययनले हामीलाई दिएको छ। थुप्रै विषयहरूमा राष्ट्रिय सभाले थुप्रै अध्ययन गर्न सक्ने कुराको एउटा मार्ग प्रशस्त पनि भएको हामीले महसुस गरेका छौँ। संघीयता आफैमा आलोचनाको विषय होइन, अभ्यास र कार्यान्वयनका चरणमा केही नमिलेका विषय भए हुँदै संशोधन गर्न, छलफल गर्न सकिने कुराहरू संविधानमै व्यवस्था छ। एउटा बच्चाले हामी कसैको काखमा पिसाब फेऱ्यो भने खुट्टा नै काटेर फाल्ने हो कि त्यसलाई धोई पखाली गर्ने हो भन्ने कुरा नै मुख्य विषय हो संघीयताको विषयमा चाहिँ। सम्माननीय अध्यक्ष महोदय, अब नेपाल सरकार लगायत सम्बन्धित विभिन्न निकायहरूलाई थुप्रै सुझावहरू चाहिँ दिएको छ यो प्रतिवेदनले, यो अध्ययन प्रतिवेदनले। यसको सुरुवात चाहिँ अहिले प्रदेशहरूमा मन्त्रालयहरूको कटौती, मन्त्रालयहरूलाई घटाउने जुन अभ्यास सुरु भएको छ त्यो अभ्यास पनि यही समितिको अध्ययनको र राष्ट्रिय सभाको निर्देशनकै एउटा चाहिँ फलस्वरूप पनि त्यो भएको हो। र थुप्रै अब सुशासनका विषयहरू, अन्तर्सम्बन्धका विषयहरूदेखि लिएर सामाजिक न्यायका विषयहरू, थुप्रै कुराहरूमा अब हामीले त्यहाँ 79वटा सिफारिसहरू गरेका छौँ। त्यो सिफारिसहरूलाई सरकारले कार्यान्वयन गर्न सक्यो भने संघीयता कार्यान्वयनमा केही हदसम्म हामी केही राम्रो गर्न खोजेको एउटा महसुसहरू हुनेछ र यो प्रतिवेदनका सुझावहरूलाई चाहिँ सरकारले कार्यान्वयन गर्न सकोस्, त्यसको भोलि संसदले पनि निगरानी गर्नेछ। धन्यवाद।
माननीय।